प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी यस कार्यक्रममा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी हामी कैलाली जिल्लामा बजार अनुगमनको अवस्था के छ यस विषयमा वाणिज्य कार्यालय धनगढी कैलालीका खरिदार गगन विश्वकर्मासँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी यति बेला कैलालीको गौरीगङ्गा नगरपालिकामा पनि विभिन्न ठाउँमा बजार अनुगमन भइरहँदा यहाँको अवस्था के छ यस विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। गगन विश्वकर्माजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
नमस्ते हजुरलाई।
तपाईँ कैलालीको वाणिज्य कार्यालय धनगढी कैलालीको खरिदार हुनुहुन्छ गगन विश्वकर्माजी। के छ कैलालीमा बजार अनुगमनको अवस्था समग्र हिसाबमा तपाईँहरूले कसरी गरिराख्नु भएको छ बजार अनुगमन?
हजुर, बजार अनुगमन समग्रमा हामीले बजार अनुगमन गरिरहेका छौँ। हाम्रो कार्यालय धनगढी छ, वाणिज्य कार्यालय कैलाली, र हाम्रो बजार अनुगमन यो धनगढी अन्तर्गत कैलाली जिल्ला अन्तर्गतका बजारहरू स्थानीय तहसँग पनि समन्वय गरेर र हाम्रो आफ्नो पनि
स्थानीय तहसँग समन्वय गरेर तपाईँहरूले बजार अनुगमन गरिराख्नु भएको छ होइन? आफैमा पनि तपाईँको कार्यालयले बजार अनुगमन गर्छ बिचबिचमा, वाणिज्य कार्यालय धनगढी कैलालीले।
हामीले स्थानीय गर्छ, हाम्रो गर्छ एकदम एकदम नियमित।
तर यो बजार अनुगमन देखावटी मात्रै भयो, प्रभावकारी भएन भन्ने खालका गुनासाहरू धेरै छन् होइन? म्याद नागेका सामानहरू पनि बिक्री हुने होइन, कतिपय अवस्थामा दर्ता गर्नुपर्ने पसलहरू दर्ता नगरेरै चलाएको पनि पाइन्छ, एउटै पसलमा किराना पसलमा पनि मदिरा बिक्री गरेको पाइन्छ। यो समस्या त छ नि,
समस्या त्यो छ, त्यो हजुरले भन्नुभयो त्यो समस्या छ। हामीले के भन्छ बजार अनुगमन गर्ने क्रममा यी कुराहरू होइन व्यवसायहरूलाई हामीले सजग गराइरहेका छौँ। ल तपाईँ दर्ता गर्न आउनु, दर्ता नगरेकोहरूलाई दर्ता गर्नुहोस् भन्छौँ। कतिपय पटक पटक हामीले त्यो भन्दा नि अनुगमन गर्दा अटेरी गर्नेलाई जरिमाना पनि
कानुनको दायरामा ल्याउनु भएको छ अटेरी गर्ने होइन,
छ बगैँचा छ, हामीले तिनीलाई जरिमाना सहित गरेका छौँ कतिपय है।
तर जति प्रभावकारी हुनुपर्थ्यो त्यति प्रभावकारी हुन सकेको छैन बजार अनुगमन कैलाली जिल्लामा।
प्रभावकारीको कुरा गर्ने भने अब अनुगमन नियमित हाम्रो भइरहेको छ है, देखावटी होइन, किनभने
देखाउनको लागि मात्रै, देखावटी रूपमा मात्रै बजार अनुगमन भयो, यसको प्रभावकारिता खासै भएन भन्ने खालका धेरै गुनासाहरू छन्।
गुनासाहरू होला नि त्यो हो। यसो हामीले एक त हामीसित जनशक्ति पनि कम छ, त्यसले गर्दाखेरि हामी अब यत्रो ठुलो जिल्ला कैलालीभरि जानुपर्छ अनुगमनमा र अफिस पनि हेर्नुपर्छ, त्यो गर्दाखेरि अलिकति कम भएको होला त्यो बेग्लै कुरा, नत्र हामीले निरन्तर रूपमा हाम्रो अनुगमन जारी छ, अनुगमन चलिरहेछ।
निरन्तर हिसाबमा अनुगमन गरिराख्नु।
छ।
अनुगमन गर्दाखेरि विशेष गरी बजार अनुगमन गर्दाखेरि के के कुराहरू हेर्नुहुन्छ तपाईँहरूले?
बजार अनुगमन गर्दाखेरि हामीले अब त्यो वस्तुहरू मूल्य छ छैन, के मूल्य सूची राखेको छ छैन, दर रेट राख्नुपर्ने, प्रत्येक पसलमा राख्नुपर्ने हुन्छ दर रेट होइन।
दर रेट राख्नुपर्ने हुन्छ होइन प्रत्येक पसलमा,
र अब ती वस्तुहरू जसको म्यादहरू
तर धेरै पसलमा दर रेट राखिएको हुँदैन,
राखेको हुँदैन, तिनीलाई अब राख्नुहोस् भनेर हामीले भनिराखेको हुन्छ, दबाब दिनु भन्दा पनि हामीले भनिराखेको हुन्छौँ, जानकारी गराउँछौँ, ल राख्नुहोस्, अर्कोपट्टि नराख्यो भने हामीले जरिमाना पनि गरेका छौँ है, कतिपय पसलहरूमा जरिमाना गरेका छौँ।
दबाब दिनुहुन्छ। तर कालोबजारी व्यापक छ होइन,
र हामीले कालोबजारी व्यापक छ भनेर भन्नुभयो हजुरले नै अब है, त्यो विषयमा अब हजुरलाई पनि थाहा होला है,
तर छ नि त,
छ छन त भन्छन्। अब त्यो कुराहरू हामीले पनि नियन्त्रणको लागि हामीले मूल्य सूची राख्ने, मूल्य सूची राख्यो भने त्यसको त उपभोक्ताहरूले पाउँछ होइन।
दर रेट राख्दैन कसैले पनि होइन, जथाभावी बेचिरहेको दर रेटभन्दा जथाभावी बेचिरहेको पाइन्छ सामानहरू।
अनि जताभावी बेच्ने त अब त्यो व्यवसाय जताभावी बेचे होला त्यो बेग्लै कुरा हो है।
कतिपय पसलहरूमा म्याद नागेका सामानहरू पनि बिक्री भइरहेका हुन्छन्,
म्याद नागेको यसो भयो, यी कुराहरू यसो भयो सबै ठाउँमा अब सब अनुगमन गर्ने क्रममा हामीले जति भेटाउँछौँ ती कुरा म्याद नागेका सामानहरू जफत गर्छौँ, हामीले जफत गरिसकेपछि तिनीलाई नष्ट गर्छौँ है।
स्वास्थ्यका लागि हानिकारक चिजहरू बिक्री भइरहेका हुन्छन्।
र यो विषयमा के म्याद नागेको विषयमा के छ भने उपभोक्ता स्वयंले पनि यस विषयमा अलिकति जानकारी, त्यो सामान किन्दाखेरि आफूले पनि लेबल हेर्न सक्छन् नि, त्यो लेबल हेर्दा अझ राम्रो हुन्थ्यो।
जस्तो तपाईँ वाणिज्य कार्यालय धनगढी कैलालीको प्रतिनिधि हुनुहुन्छ, यति बेला गौरीगङ्गा नगरपालिकामा पनि विभिन्न ठाउँमा बजार अनुगमन भइरहेको छ। यसै सिलसिलामा इट्टा भट्टाहरू, पेट्रोल पम्पहरूमा पनि अनुगमन भइरहेको छ र अन्य विभिन्न बजारहरूमा पनि अनुगमन भइरहँदा यो अनुगमनले खासमा के फाइदा पुर्याउँछ?
अनुगमनले फाइदा होइन, देखाउनको लागि
यो देखाउनको लागि, व्यापारीहरूलाई त्रसित पार्नको लागि मात्रै हो कि यसको केही प्रभावकारिता छ?
प्रभावकारिता छ, किनभने एउटा नियम सिस्टममा ल्याउने, दर्ता नभएका पसलहरू दर्ता गराउने, दर्ता नभएका उद्योगहरू दर्ता गराउने र उपभोक्ताले गुणस्तरयुक्त सामानहरू पाओस् भन्ने हाम्रो धारणा प्रभावकारी त्यसैले हुन्छ।
तर हात्ती आयो हात्ती आयो फुस्स जस्तै हुन्छन् यस्ता बजार अनुगमनहरू।
अनि त्यो त सोच्नेले कस्तो के कुरा सोच्छ त्यो कुरा बेग्लै, तर हामी चाहिँ निरन्तर रूपमा अनुगमन गरिरहेका छौँ र यो अनुगमनलाई प्रभावकारी रूपमा नै अगाडि बढाइरहेका छौँ।
के के कुराहरूको अवलोकन गरिराख्नु भएको छ खासमा यो गौरीगङ्गा नगरपालिकाभित्र अनुगमन गर्दाखेरि?
अवलोकन नगरपालिकाभित्र अनुगमन गर्ने क्रममा हामीले सबै पसलहरू अनुगमन गरिरहेका छौँ। जस्तो आज अब इट्टा भट्टाहरूमा यो दर्ता नवीकरण छ छैन के छ, यसमा बाल मजदुरहरू लगाएको छ कि छैन, ती कुराहरूलाई पनि हामीले अब त्यो बाल मजदुर नलगाउनु, प्रयोग नगर्नु होला भनेर भन्छौँ।
इट्टाभट्टामा के के कुराहरू हेर्नुहुन्छ? विशेष गरी बजार अनुगमनमा गर्दाखेरि देखिने त्रुटिहरू, कमी कमजोरीहरू के के हुन् व्यापारीहरूका?
व्यापारीहरू त्यही हो, अब जहाँसम्म दर्ता नगरेर पसलहरू सञ्चालन गर्ने होइन, व्यापार गर्ने, उपभोग्य म्याद सकिएका त्यो वस्तुहरू बिक्री वितरण गर्ने गरिरहेको भेटिरहेको छ। तिनीहरूलाई हामीले अब त्यो कागज भेटिएको पायो भने पहिलोपटक हामीले त्यो मालवस्तु जफत गर्छौँ र दोस्रो पटक बारम्बार त्यस्ता गल्ती दोहोऱ्याएपछि हामीले अनि त्यो नियमअनुसार हाम्रो ऐनअनुसार हामीले चाहिँ तिनीलाई जरिमाना कानुन जरिमाना गर्छौँ,
यदि त्यस्तो भेटिएको पाइएमा तपाईँहरूले के गर्नुहुन्छ? हजुर, नियम कानुन अनुसार रहेर तपाईँहरूले जरिवाना गर्नुहुन्छ होइन, कारबाही गर्नुहुन्छ।
कारबाही गर्छौँ। हामी जरिमाना प्रक्रिया हामीले एक दुईवटा भन्दा धेरै पसल ल्याएको छौँ हामीले, होइन छ हामीसित बगैँचा छ।
कारबाहीको दायरामा ल्याउनु भएको छ तपाईँहरूले कि यो भनाइ मात्रै हो?
हामीले उता धनगढीतिरका केही पसलहरूलाई हामीले यसो जरिमाना गरेको छु। एकजना कुन पसलहरूलाई 50,000 जरिमाना गऱ्यौँ। हाम्रो त्यो नियमअनुसार जे छ जरिमाना हुन्छ, हुन्छ, एकदमै हुन्छ।
भने जरिवाना हुन्छ कमी कमजोरी गर्ने व्यापारीहरूलाई।
गलत गर्नेले
दर्ता नभएको पनि पाइन्छ कतिपय पसलहरू अनुगमन गर्दाखेरि।
धेरै पाइन्छ, प्रायः पाइन्छन्। पाइयो भने चाहिँ हामी तिनीहरूलाई पनि कागजमा 7 दिनभित्र दर्ता गर्नुहोस् भनेर भन्छौँ।
भनेपछि व्यापार गर्नुभन्दा पहिला त्यो व्यापार दर्ता गर्नु आवश्यक छ।
एकदमै, किनभने दर्ता गरेर राज्यलाई कर नतिरिकन त कसैले पनि त्यो छुट, करको छुट पाउँदैन, सबै आउनुपर्छ।
करको दायरामा सबै आउनु पर्यो होइन। दर्ता गर्दाखेरि कुन कुन ठाउँमा, अहिले त नगरपालिकामा पनि गर्नुपर्ने हुन्छ होइन, जानकारी नगरपालिकालाई पनि दिनुपर्ने हुन्छ।
यो नगरपालिका भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले आफ्नो किसिमको उहाँहरूले दर्ता गर्नुभएको छ। वाणिज्य कार्यालयले दर्ता गर्छ र कर कार्यालयले पनि अब प्यान नम्बर लिएर करले गर्ने हो।
तर कतिपय व्यापारीहरूको गुनासो छ कि व्यापारीहरूलाई त्रसित पार्ने, व्यापारीहरूलाई आतङ्कित पार्ने प्रवृत्ति भयो यो अनुगमनले भन्ने व्यापारीहरूको जनगुनासो छ।
आतङ्कित पार्ने किनभने उहाँहरूले गलत गरिराख्नु भएको जो व्यापार व्यवसाय हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो सोच्नु भयो होला। त्यो हाम्रो त्यो आतङ्क पार्ने सोचै होइन, आतङ्कित पार्ने सोचै होइन। हामीले त के भनेपछि सिस्टम बसाउने र एकदमै गुणस्तरयुक्त वस्तुहरू, उपभोग्य वस्तुहरू ल्याउनलाई बजारमा।
सिस्टम बसाउने व्यापारमा, बजारमा भएको अनियमितता हटोस्, कालोबजारी हटोस् होइन।
कालोबजारी हटोस्, उपभोक्ताहरूले उपभोग्य वस्तुहरू गुणस्तरीय पाओस् भन्ने
त्यसपछि गौरीगङ्गा नगरपालिकामा पनि अनुगमन प्रभावकारी बन्दैछ।
बन्दैछ। अब
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ उद्योग प्रतिनिधि हुनुहुन्छ यसको होइन, वाणिज्य कार्यालयको प्रतिनिधि भएर यो अनुगमनमा सहभागी हुनुभएको छ। सम्पूर्ण व्यापारी व्यवसायीहरूलाई यो कार्यक्रम मार्फत छोटोमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु सम्पूर्ण व्यापारी व्यवसाय मित्रहरूलाई के भनेपछि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट यो बजार अनुगमनलाई प्रभावकारी पारिदिनु हुन म सबैलाई अनुरोध
सबैलाई सहयोग गर्न यो बजार अनुगमनमा आग्रह गर्न चाहनुहुन्छ होइन?
आग्रह गर्न चाहन्छु।
Thank you so much, धन्यवाद छ sir, thank you so much.
धन्यवाद हजुरलाई।